अलिकति घटेको अवस्था हो नि।
नेपाली जनता के भन्छ? नेपाल
त्यसको आवाज बुलन्द गर्दै लैजाने आज दुर्गा प्रसाइलाई आज कटघरामा लगेको छ भने आज यही व्यवस्थालाई तपाईँ हामीले पूजा गरिराख्नुपर्ने अवस्था छ त।
जसले मुद्दा हालेको छ त्यसको टाउको छिनाउँछु, त्यसको हात छिनाउँछु र बल्ल हामी दाइलाई जेल जान दिन्छौँ। दुर्गा दाईको लागि म छु रेडी।
चारवटा वाक्यको अभियोग पत्र आजसम्म बनाउन सक्दैन भने साइबर ब्युरोलाई हामीले हाम्रो पसिनाले पाल्यो, किन पाल्ने?
यो मासको एउटै चिन्ता छ कि अहिले दुर्गा प्रसाइलाई कुनै पनि हालतमा रिहाई गरोस् भन्ने सरकारसँग माग हो कि साथीहरू।
त्यो कारणले गर्दा तपाईँ हामीहरू सब एकजुट हुनुपर्छ। म चिन्दिनँ ज्वाला सङ्ग्रौला को हो, म चिन्दिनँ, मेरो साथी थियो, कुनै दिन थियो। राम्रो मान्छेलाई मुद्दा हाल्दाखेरि होइन, राम्रो मान्छेले उसले मुद्दा हालेछ नि त होइन, उसले राम्रो गर्यो होला नि त, उसको सपोर्टमा म बोलेन रे। किन बोल्ने म? किन बोल्ने? के गरेछ राज्यको लागि, के गरेछ र देश यो गरिब दुखीको लागि के गरेको छु उसले? मलाई थाहा छैन उहाँको बारेमा। अनि अहिले आएर यो त्यो बुनु तिमीले मलाई सपोर्ट गरे, के म उसको बुनु होइन, म यो दुखी पीडितको लागि म भनेको शर्मिला वाइबा हो के, बुझ्नु भयो नि। म हजारवटा जेल जान तर म पल्साको लागि जेल गएन, 1 लाख रुपियाँ धरो दिने मान्छे मै हो। सञ्जीव लाप्चाको लागि जेल गएन म, कुलमान घिसिङको लागि गएन म, जान्छु प्रत्येकको लागि जान्छु र दुर्गा दाईलाई छुने व्यक्तिहरूको टाउको काटेर जान्छु। अब त्यहाँदेखि लागिसक्यो, नेपाल सरकारले सुरक्षित दिनु नदिने हो भने अब टाउको काट्छ। अब दुर्गा दाई छुटेन भने को कसको यहाँ टाउको काट्ने हो, को कसको हात काट्ने हो, त्यो म गर्छु। त्यतिखेर याद राख्नु होला नेपाल प्रहरीले। त्यति दुर्गा प्रसाईको अभियानहरू, दुर्गा प्रसाईको दिदीबहिनीहरू कतिसम्मको आँट रहेछ त्यतिखेर थाहा हुन्छ तपाईँले के, बुझ्नु भयो नि। त्यो कारणले गर्दा यो मदन भण्डारी मारेको देश हो, हामीलाई पनि मान्छे मार्न ठुलो कुरा होइन जस्तो लाग्यो। अब आज मदन भण्डारी मार्यो, भोलि दुर्गा प्रसाई मार्यो, भोलि कोही मार्छ भने अब सब बोल्छ जनताले। जनता हुनुपर्छ एकसाथ, जनतासँग सबै छ, जनता छैन भने कोही पनि छैन, बुझ्नु भयो नि। त्यो कारणले गर्दाखेरि म धेरै बोले जस्तो लाग्छु। सबैजनालाई लसो फ्याकुला भन्न चाहन्छु। म एउटा तामाङको छोरी होइन, दाईहरूलाई सपोर्ट गर्नुपर्छ। जतिजना हुन्छ अभियन्ताकर्ताहरू, जतिजना हुन्छ दिदीबहिनीहरू आउनुभएको छ, तपाईँ सबैले सपोर्ट गरिदिनु। म त एउटा सिङ्गल व्यक्तिको हो के, न मेरो त बाउ छ न आमा छ, म एउटा लेडीले यो देश हल्लाइरहेको छ। तपाईँहरू एकजुट हुनुहोस् त, यो देशलाई तपाईँले परिवर्तन गराउन सक्नुहुन्छ, बुझ्नुभयो नि, सक्नुहुन्छ। आज ठुल्ठुला पत्रकार भनाउँदाहरू दुर्गा दाईको घरमा भात खान जान्थ्यो, आज खोइ आएको क्या, खोइ आएको? दुर्गा दाई 2 लाख चाहियो, दुर्गा दाई 1 लाख चाहियो भन्ने मिडियाहरू खोइ यहाँ अहिले? मिडिया कर्मीहरूलाई कतिलाई जुत्ता किनेर दिन्थ्यो, कतिलाई खाना। आज त्यो व्यक्तिहरू कहाँ कुन दुलोमा मरेछ आज? हँ? किन नआएको तिनीहरू आज, किन नआएको? दुर्गा दाईको घरमा भात पाएकोस् त, पैसा लिनुको लागि रेडी हुन्छ त्यो पत्रकारहरू। आज खोइ, आज खोइ, आज दुर्गा दाई जेल जान्छ। अब यो यस्तो विषयमा बोलेर केही हुँदैन, जेल जान हामी दिँदैनौँ, दिँदैनौँ। जसले मुद्दा हालेको छ त्यसको टाउको छिनाउँछु, त्यसको हात छिनाउँछु र बल्ल हामी दाइलाई जेल जान दिन्छौँ। दुर्गा दाईको लागि म छु रेडी र अन्य दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ हुनुहुन्छ, सबजना हुनुहुन्छ। त्यो कारणले गर्दा एकजुट हुनुपर्छ हामी भन्न म आग्रह गर्न चाहन्छु सबैजनालाई। सबैजनालाई विशेष गरी धन्यवाद छ, तपाईँहरू यति टाढाबाट यस्तो बेलामा तपाईँहरू आइदिनु भयो, दसैँको चाडबाडको बेलामा तपाईँहरू आएर दुर्गा दाईलाई साथ दिनुभएको छ र दुर्गा दाई चाँडोभन्दा चाँडो रिहाई हुन्छ। तपाईँहरू जस्तै आमाहरूको आशीर्वाद दाईको टाउकोमा धेरैजनाको हुनुहुन्छ, त्यो कारणले गर्दा छिटोभन्दा छिटो रिहाई हुन्छ भन्ने मेरो आशा पनि छ। सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, thank you so much.
नै हुन्छ, हो कि होइन? जति नै उचाइमा उडे पनि गिद्धको आँखा भुइँमा झरेको सिनुमा हुन्छ। केपी ओली जति नै पटक यो देशको प्रधानमन्त्री भए पनि काम भने मारवाडी र तस्कर बचाउने अनि देशलाई खोक्रो बनाउनमा नै सीमित रहन्छ, हो कि होइन दर्शकवृन्द? यिनै कुराहरू यहाँहरूमाझमा उद्घोष गर्दै फेरि अर्की नेपाल आमाले जन्माएकी।
उहाँको प्रसङ्गमा हामीले उहाँलाई थुनेर कुनै एउटा अमुक पात्र देखाएर, एकजना महिला पात्र देखाएर ठुल्ठुला व्यापारीहरू लागेर ब्याङ्कर्स जो छन् नि ब्याङ्कबाट लुटेका, हाम्रा घर जग्गा लुटेर खान, लिलाम गरेर खान पल्केका र दुर्गा दाईको अभियानको कारणले तपाईँ हाम्रा घर जग्गाहरू लिलाममा हान्न नपाएका व्यक्तिहरू पछाडिबाट ब्याकफोर्स थपेर बसेका छन्, मुद्दा थपेर बसेका छन् र मुद्दा थपिरहने सम्भावना पनि छ। त्यो कारणले गर्दाखेरि हामीले भोलि दुर्गा दाईको म्याद थप्ने दिन छ भने अब तपाईँ हाम्रा घर बचाउनु छ भने, ब्याज नबढाउनु छ भने है, अस्ति पनि दुर्गा दाईको अभियानको कारणले नै ब्याङ्कबाट ब्याज घटेको, अलिकति घटेको अवस्था हो नि। त अहिले दुर्गा दाईलाई थुनेर दसैँ तिहारको बीच बिदाको मौका बनाएर भोलि पनि म्याद थपेर दसैँभित्र पनि भित्रै थन्क्याएर उहाँलाई पूर्वपक्षको लागि थुनामा भन्दै साइबर ब्युरोबाट यो अभियोग पत्र नबनाइदिएर लामो समय उहाँलाई थुनेर अब ब्याङ्कहरू फेरि ब्याज बढाउन तर्खरमा छन्, घर जग्गा लिलाम गर्ने तयारीमा छन्। कहिलेदेखि रोकिएका सबैका घर जग्गा फेरि लिलाम हुँदैछन् अनि घटेको ब्याज फेरि बढ्दैछ। यसमा सबै सचेत हौँ। हामी यहाँ उपस्थित हुने मात्रै होइन, देशभरबाट यहाँ प्रतिनिधि पात्र आएर थोरै पात्रले मात्रै कहिले दुःख गर्ने, 77 जिल्लाका सबै पीडित बनाइएका छौँ। यो कुरा ग्यारेन्टी हुन्छ, हेर्नु होला। उहाँलाई थुनेर ब्याङ्कहरू चुरमुराइरहेका छन्, अपराधीहरू चुरमुराइरहेका छन् है। त्यो भएको कारणले हामीले सक्छौँ भने आजै गएर साइबर ब्युरो घेरा हालौँ कि अभियोग पत्र भोलि बुझा अदालतमा भनेर है। साइबर ब्युरोले अभियोग पत्र नबुझाइकन न्यायाधीशले छोडिदिन पाउँदैन, कानुनमै जानुपर्छ, विधिमै जानुपर्छ। न्यायाधीशहरूले कुरा बुझ्लान् भोलि, उहाँहरूको पनि यही देश होला, प्रहरीको पनि यही देश होला, तर बाहिरको दबाब र राजनीति दलका नेताको, केपी ओली, महेश बस्नेत जस्ता ठुला ठुला नेताहरूको ठुलो दबाब छ। त्यो भएको कारणले उनीहरू त व्यापारिक हुन् नि त, उनीहरू कुनै पनि राजनीतिक दल होइनन्, ती व्यापारिक कम्पनी हुन्। नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस भनेका व्यापारिक कम्पनी हुन्। सबै ठुला व्यापार र ठुल्ठुला ब्याङ्कहरू उनकै हातमा छन्। हाम्रा जग्गा लिलाम गरेर खाने यिनै एमाले, काङ्ग्रेस, माओवादी हुन्, अरू कोही पनि होइनन्। हेर्नुहोस्, त्यो भएको कारणले उनीहरूले सदा सदाको लागि थन्क्याउन चाहन्छन्, अस्पतालमा लगेर त्यतै सिध्याउन चाहन्छन् होला, तर डाक्टरको पनि मनभित्र हरि होला। अहिले डाक्टरलाई गाली नगरौँ, प्रहरीलाई गाली नगरौँ, त्यहीँभित्रको दबाब हो, त्यो मैले पनि भोगेको कुरा हो। न्यायाधीशलाई अहिले केही पनि नभनौँ, उनीहरूले केही निर्णय गर्न पाएको छैन। तर मुख्य कुरा के हो भन्नुहुन्छ भने जबसम्म साइबर ब्युरोले उहाँको अभियोग पत्र बनाइदिँदैन त्यो बेलासम्म न्यायाधीशले छोड्न चाहेर पनि छोड्न पाउनुहुन्न। त्यही कारणले साइबर ब्युरोलाई अलरेडी भनिएको हुन्छ, रेडिमेड हुन्छ उनीहरूको अभियोग पत्र कहिले बुझाउने, के के लेखेर बुझाउने, सबै नेताको दबाबमा हुन्छ। हेर्नुहोस्, त्यो भएर हामी साइबर ब्युरोमा गएर अभियोग पत्र आजै बना, भोलि अदालतमा पेश भन्न सक्यौँ भने छिटो निक्लिनुहुन्छ, होइन भने फेरि भोलि पनि म्याद थपिन्छ र दसैँको बिदाभित्र पारिन्छ। हामी कहिलेसम्म काठमाडौँ बस्ने, कसले बस्नाउने, कसले राख्ने, सबै डुबेर आएका छौँ, खुवाउने कोही छैन, लगाइदिने कोही छैन, घर बित्छ हो कि होइन भन्नुहोस् त। त्यही भएर हामीले जहिले माइतीघर मण्डलामा आन्दोलन सीमित राख्नुभन्दा एकपटक जे हुन्छ हुन्छ, हाम्रो घर जग्गा गएको छ, अस्तित्व गएको छ, सबै कुरा गएको छ, साइबर ब्युरोमा जाउँ, अभियोग पत्र बनाउन लगाऊ, भोलि अदालतमा पेश नै पर्छ भनौँ, त्यो गऱ्यौँ भने हाम्रो विजय हुन्छ, होइन भने भोलि पनि म्याद थपिएर जान्छ है। यो कुरा हेर्नु होला। अनि थपिँदैन कहिलेसम्म भनेको छ भने एउटा कुनै पनि इन्टरभ्यूमा बोलेको कुरा 4-5 वाक्य बोल्नु भयो होला। मैले अस्ति पनि भनेको थिएँ, मानव हो, आक्रोशित भएको छ, राज्यको कारणले आक्रोशित भएको छ, आफ्नो सबै कुरा भद्रगोल भएको छ भने आक्रोशित भएर मान्छेले बोल्छ। मान्छे हो, कसैले गल्ती नगरेको 100% गल्ती नभएको कोही पनि हुँदैन भन्ने छैन। सानातिना बोल्ने कुरामा उहाँले गल्ती गर्नुभयो होला, तर राज्यका नागरिकहरू सबैभन्दा पीडित नागरिकहरू बचाउनेमा त उहाँको ठुलो दायित्व छ। अहिले हेर्नुहोस्, राज्यले बचाउनु पर्ने मान्छे उहाँले बचाउनु भएको छ। उहाँको अभियान ननिस्केको भएदेखि अहिलेसम्म मलाई लाग्छ हाराहारी 1 लाखसम्ममा मान्छेको आत्महत्या भइसक्थ्यो र 1 लाखै घर लिलाम पनि भइसकेका हुन्थे। यस्तो कुरा बचाएको छ भने आज हामी जानुपर्छ उहाँका सानातिना कुराहरूलाई एउटा राज्य बचाउन, एउटा राज्यको अर्थतन्त्र बचाउन पहल गरेको छ भनेर हाम्रा न्यायाधीशज्यूहरूले पनि सफाइ दिनुपर्छ उहाँलाई। उहाँहरूको पनि देश हो, उहाँहरू त्यहाँ कुर्सीबाट बोल्न जानु पाउनुहुन्न, तर बोल्न त सरकारी प्रतिनिधिहरूले बोल्नुपर्ने हो। यो विषय हेर्नुहोस् है, नेपाल भनेको एउटा यस्तो देश हो, यहाँभित्रको प्रहरी, यहाँको सेना, यहाँको न्यायाधीश, यहाँको कर्मचारी कोही राष्ट्र हितमा बोल्न पाउँदैन, सबैले विदेशी हितमा काम गर्नुपर्छ। राष्ट्रको हितमा बोल्ने भनेको तपाईँ हामी जस्ता सर्वसाधारण जनता हो, दुर्गा प्रसाई जस्ता म जस्ता व्यक्तिहरू मात्रै हो यहाँ। त्यो बोल्नुपर्ने त राज्यका प्रतिनिधिहरूले हो नि, तर राज्यको पक्षमा उनीहरू बोल्न पाउँदैनन्। विदेशी हस्तक्षेप हुन्छ यहाँ, विदेशीले जे हराउँछन् पुलिसले त्यो मुद्दा बनाइदिनुपर्छ यहाँ। यहाँका राजनीतिक दलका नेताले जे बनाउन लाउँछन् त्यो पुलिसले लेखेर मुद्दा चलाइदिनुपर्छ यहाँ। वास्तविक पीडितको मुद्दा चल्दैन नेपालका प्रहरी कार्यालयभित्र। साँच्चै कसलाई फसाउनु छ? राजनीतिक दलका नेताले कसलाई फसाउनु छ? ठुला ठुला विदेशी व्यापारीले कसलाई फसाउनु छ? त्यसका मुद्दा नभएका पनि बनावटी हुन्छन् यहाँ, जेल जाने गरेका मुद्दा बन्छन् यहाँ। त्यो बाध्यात्मक अवस्थामा प्रहरी पनि छ। त्यो भएको कारणले हामी जाउँ, न्यायाधीशको हरी पनि यही देश हेर्ने हो, उहाँहरूलाई हामीलाई भन्दा बढी थाहा छ देशको अर्थतन्त्र कहाँ गएको छ। र आजको दुर्गा दाईको अभियान भनेको नेपालको अर्थतन्त्र हजारौँ वर्ष बचाएर लानको लागि एउटा मेरुदण्ड अभियान भएको छ। यसको लागि पनि हामीले दुर्गा दाईलाई थुन्यौँ भने, अघि पनि मैले भने, दुर्गा दाईलाई थुन्न छोडिदिउँ हामीले भने साराका आजसम्म रोकिएका घर लिलाम हुँदैछन्, हिजो लिलाममा नपरेका भोलि लिलाम हुँदैछन्, ब्याङ्कको ब्याज बढ्दैछ। यो कुरालाई हामी सबै सचेत भएर जाउँ। आज म चाहिँ भन्छु है, भोलि गएर हुँदैन, आज साइबर ब्युरोमा गएर अभियोग पत्र बनाउनको लागि हामीले पहल गरौँ त। साइबर ब्युरोले अभियोग पत्र नबनाइन्जेलसम्म निस्किनुहुन्न है उहाँ, कानुनी रूपले त्यो भन्छ। दसैँ बिदाभित्र पारिदिन्छन्, गर्दै गर्दै लामो समय हुन्छ, 27 दिन कट्छ, पूर्वपक्षको लागि जेलमा पठाइदिन्छन्। यहाँ हत्याराले राजनीति गर्न पाउँछ, हत्यारा मन्त्री बन्न पाउँछ, बलात्कारी मन्त्री बन्न पाउँछ। बलात्कारीको कहिल्यै मुद्दा बन्दैन हाम्रो सरकारी वकिल कार्यालयमा। विचार गर्नुभएको छ? एमाले भित्रका नेताको सरकारी वकिल कार्यालयबाट मुद्दा अगाडि जाँदैन, त्यो विचार गर्नुभएको छ? एमाले जब सत्तामा जान्छ अदालत कब्जा हुन्छ। मैले अस्ति पनि बोलेको छु कि एमालेको महेश बस्नेतको दाहिने हात हुँ भन्ने निर्भय बाबु प्रसाईले अदालत के दीपक मल्होत्रा महेश बस्नेतको दाहिने हात के गर्छस् भनेर फुटानी लडाएको अहिले चाहिँ एउटा अडियो पनि सार्वजनिक भएको छ। भनेपछि अदालत उनको बनाइरहेका छन् उनीहरूले पब्लिकली नडराइकन। त्यस्ता व्यक्तिहरूलाई यहाँ कारवाही हुँदैन, यत्र अपराधीहरूलाई हुँदैन। तर दुर्गा प्रसाइलाई यो एउटा यो उहाँले बोलेको कारणले मात्रै भएको होइन, यो त्यो कारण हुँदै होइन। त्यसमा पुरा रूपले इग्नोर गरिसकेको व्यक्तिलाई उचालेर ल्याएर खोजेर ल्याएर मुद्दा दर्ता गर्न लगाएर अरू अपराधीहरू यहाँ पछाडिबाट आएका छन् नि। त्यो कारणले यो मुद्दा चान्चुने छैन, सानो छैन। देखाउने बेलामा वादी एउटा देखाइएको छ, एउटा महिलालाई देखाइएको छ, तर यहाँभित्र देश सिद्ध्याउने षड्यन्त्रहरू झुरमुराइरहेका छन् है। यो कारणले आज निर्णय गर्नुहोस् यहाँ को हुनुहुन्छ अग्रपङ्क्तिमा, जाउँ साइबर ब्युरोमा, भोलि अभियोग पत्र लानै पर्छ। चारवटा वाक्यको अभियोग पत्र आजसम्म बनाउन सक्दैन भने साइबर ब्युरोलाई हामीले हाम्रो पसिनाले पाले, किन पाल्ने है? सक्ने व्यक्ति बस्छन् नि त त्यहाँ, काम गर्न सक्ने छिटो गर्ने व्यक्ति बस्छन्। कुरा मिलाई मिलाइकन, समय मिलाई मिलाइकन अलरेडी रेडिमेड जवाफमा कति दिनमा बनाउने अभियोग पत्र भन्ने हुँदैन। सके छिटो बनाउन, नसके कुर्सी छोडा, अरू जनता अरू प्रहरी जान्छन् त्यहाँ है, अरू प्रहरी गएर साइबर ब्युरो चलाउँछ नि त, खाँचो छैन नि।
62-63 देखि नै म यो व्यवस्थाको घोर विरोधी हुँ। आज त पुष्टि भयो नि, तपाईँ हामीलाई यो देशको माया गरिलाई यो व्यवस्थाले कति पीडा दिएको रहेछ भन्ने कुरा तपाईहरूलाई छर्लङ्ग भएको छ कि छैन? आज खाई नखाई दुई पैसा बढी आउँछ कि भन्ने लालसाले आज तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले चोक चोकमा बसेर एक मुठा रायाको साग बेचेर नाङ्लो पसल राखेर सहकारीमा जम्मा गरेको हो कि होइन? आज त्यही पैसा यो भ्रष्ट व्यवस्था भित्रका दलालहरूले आज तपाईँ हाम्रो भविष्यमाथि खेलवाड गरेको हो कि होइन? त्यसको आवाज बुलन्द गर्दै लैजाने आज दुर्गा प्रसाइलाई आज कटघरामा लगेको छ भने आज यही व्यवस्थालाई तपाईँ हामीले पूजा गरिराख्नुपर्ने अवस्था छ त। त्यस कारणले म यो भन्छु, जबसम्म यो भ्रष्ट व्यवस्था यो देशमा कायम भइरहन्छ, यो तपाईँ हामी ठगी नै रहन्छौँ भन्ने कुरा म तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। हिजो अस्तिको भर्खर कुरा, 15 दिन अगाडि नेपाल सरकारले भन्दै थियो कि यो देशमा 4 दिनसम्म अविरल वर्षा हुन्छ, अविरल वर्षा हुन्छ भनेर जानकारी दिने, तर त्यसको व्यवस्थापन गर्न सक्ने यो निकम्मा सरकारको जति आलोचना गरे पनि कमी हुन आउँछ भन्ने कुरा म यहाँलाई जनजागरण गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस कारणले यो मासको एउटै चिन्ता छ कि अहिले दुर्गा प्रसाइलाई कुनै पनि हालतमा रिहाई गरोस् भन्ने सरकारसँग माग हो कि होइन साथीहरू? यस कारणले तपाईँ हामी अनन्त कालसम्म जबसम्म दुर्गा प्रसाईजी रिहा हुनुहुन्न र यो व्यवस्थाले यो नागरिकहरूको जति सहकारीको पैसा डुबाएको छ, जति सहकारी पीडितहरू छन्, यिनीहरूलाई जबसम्म राहत हुँदैन तबसम्म तपाईँ हामी यो माइतीघर मण्डलामा छोड्नु हुँदैन भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। 15-16 वर्ष भयो यो गणतन्त्र आएको, तैपनि आजसम्म यो नागरिकहरूको समस्याहरू समाधान गर्न सक्दैन भने आज पनि यही व्यवस्थालाई हामीले धुप हालेर ओम नमः शिवाय भन्नु पर्ने छ र। त्यस कारणले यो व्यवस्थालाई जबसम्म आरेघाट लगाइँदैन तबसम्म यो देशका नागरिकहरूले थुरु थुरु रोएर बस्नुपर्ने अवस्था छ। सकिँदैन ल भन्नुहोस्।
आज भोलिको दसैँ छ, आज तपाईँ एयरपोर्टमा गएर हेर्नुहोस्, विदेशमा पलायन हुने युवाहरूको त्यहाँ आज पनि तपाईँको भिडभाड त्यत्तिकै छ। अघि म गएर आएको थिएँ, हेर्नुहोस्, किनभने यो शासकहरूले यो देशमा युवाको सम्बोधन गर्न सकेको छैन। त्यसैको आज परिणाम हो। आज तपाईँको एयरपोर्टमा हेर्नुहोस्। त्यस कारणले जसरी हुन्छ यो व्यक्ति र विसङ्गतिलाई, यो भ्रष्ट व्यवस्थालाई जबसम्म अन्त्य गर्न सकिँदैन तबसम्म नेपाली नागरिकले दुःख पाइरहन्छन् भन्ने कुरा।
दुर्गा प्रसाई जिन्दाबाद, झुट्टा मुद्दा खारिज गर, झुट्टा मुद्दा खारिज गर, झुट्टा मुद्दा खारिज गर, झुट्टा मुद्दा खारिज गर, दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर, दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर, दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भविष्यले के भन्छ? भविष्यले के भन्छ? भविष्यले के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भुइँ मान्छे के भन्छ? भुइँ मान्छे के भन्छ? दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद,
जिन्दाबाद
नागरिक बचाउ महाअभियान जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।